कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, किनकि तपाईँलाई नै फाइदा हुन्छ। यो कोरियन भाषा क्लासको युट्युब च्यानलबाट तपाईँले विशेष गरी कोरियन भाषा सिक्दै हुनुहुन्छ, इपिएस टपिक गर्दै हुनुहुन्छ, इक्जाम दिन खोज्नु भएको छ भने त्योसँग सम्बन्धित भिडियोजहरू अनि ग्रामरका कुराहरू, तपाईँलाई कसरी पास गर्ने, यही इपिएस टपिकसँग सम्बन्धित कुराहरू तपाईँले पाउनुहुनेछ। लाग्छ मलाई तपाईँलाई घाटा हुन्छ जस्तो लाग्दैन यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने है त। आज चाहिँ नि साथीहरू मैले चाइनिज भाषाबाट आएका समानार्थी आगन्तुक शब्दहरूको पार्ट 2 लिएर आएको छु है त। तपाईँले यो चाइनिज भाषाबाट आएका समानार्थी आगन्तुक शब्दहरूलाई तपाईँले याद गरिदिनु भयो, बुझिदिनु भयो भने तपाईँलाई मिनिङहरूमा एकदमै धेरै हेल्प हुन्छ, धेरै सजिलो हुन्छ याद गर्नको लागि। तपाईँले हरेक वर्डहरू बुझेर पढ्नुहुन्छ, घोक्न पर्दैन, बुझेर पढे हुन्छ तपाईँले है त। जस्तै यहाँनिर कोरियनबाट छ, यहाँ चाइनिजबाट छ, यहाँ उदाहरण छ, तिनटै कुरा छ हैन। कोरियनबाट भनेको हाङ्गुल भइहाल्यो, चाइनिजबाट हान्जा, अनि उदाहरण छ तपाईँको फोगी, ये पनि भन्छ उदाहरणलाई। जस्तै यहाँ हेर्नुहोस् ल, तपाईँले पढ्नु भएको छ नि नात्ता भनेको होचो हैन। अब यसलाई चाइनिजमा तपाईँको छ भन्छ, छ छ जिदे भनेको होचो भूभाग, होचो ठाउँहरूलाई तपाईँको छ जिदे भनिन्छ हैन। छ आयो नि त, छ भन्नु बित्तिकै होचो आयो क्या। अब छ छुङ भनेको होचो तला भनेको, किनकि यहाँ पनि छ नै आएको छ नि त हैन। छ भनेकै होचो भनेको छु मैले हैन। अब यहाँनिर तपाईँको छसोक भनेको कम गति भनेको छ, होचो भनेको पनि कम जस्तै त हो नि। तपाईँ होचो हुनुहुन्छ भने तपाईँको हाइट कम हुनु त हो नि होइन र, कि होइन? बुझ्नुहुन्छ है। छसोक भने छ आएको छ कि छैन यहाँनिर, छसोक भनेको कम गति भयो होइन। अब यहाँनिर छोए ज, यहाँ पनि तपाईँको यही छ आएको छ होइन, यही छ आएको छ, बिचमा आएर मात्रै ज भएको यो छोए ज। खियोन भनेको त टेम्परेचर भइहाल्यो, के भन्छ तापक्रम भइहाल्यो होइन। न्यूनतम तापक्रमलाई छोए ज खियोन भयो। यो तपाईँको छ यहाँनिर आएर न्यूनतम भनेको पनि थोरै हो होइन, मिनिमम हो नि त, होचो भनेकै मिनिमम। छ भन्नु बित्तिकै तपाईँको मिनिमम थोरै होचो भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्दाखेरि राम्रो हुन्छ। तपाईँको यो छ भन्ने बुझ्नुभयो भने यहाँ छ आएपछि तपाईँको होचो थोरै मिनिमम रहेछ भन्ने कुरा त दिमागमा राख्न सकियो नि त, हो किन भन्नुहोस् त, हो नि होइन, हो, बुझ्नुहुन्छ तपाईँहरू। अब नेक्स्टमा हेर्नुहोस् है, जस्तै अग्लोलाई नोप्ता भन्छ होइन, तर यहाँनिर चाइनिजबाटमा के छ तपाईँको खो भन्छ होइन, चाइनिजबाटमा तपाईँको खो भन्छ। यो खो आउनु पऱ्यो क्या तपाईँको वर्डमा। जस्तै तपाईँको खोजिदे भनेको उच्च भूभाग भयो होइन, पहाडी इलाकाहरू भने पनि भयो, पहाडमा पहाडी ठाउँहरू भयो होइन, उच्च भूभाग। जस्तै तपाईँको यहाँनिर के छ, यहाँ पनि खो आइरहेछ। खोचुङ भनेको अग्लो तला भयो, यहाँ तपाईँको के छ, यहाँनिर के छ, यहाँ खो आयो आएन। खोसोक बसु भनेको एक्सप्रेस बस भनेको होइन, बुझ्नुहोस् एक्सप्रेस बस भनेको अब अग्लो, अब छिटो होइन कुद्ने बसलाई एक्सप्रेस बस भनेर बुझ्नुहोस् होइन। अब अग्लो बस अथवा छिटो कुद्ने बस एक्सप्रेस बस भनेर बुझ्नुहोस् न होइन। खोसोक बसु भन्छ होइन, एक्सप्रेस बस भयो। अब यहाँनिर के छ, खो आयो आएन यहाँ पनि, खोगुप भनेको एडभान्स लेभल भयो, त्यो पनि त एडभान्स लेभल भनेको पनि माथिल्लो अग्लो लेभलै हो नि त, किनकि बेसिक लेभल भन्दा त एडभान्स लेभल त अग्लो लेभलै हो नि त होइन। त्यही भनेर बुझ्नुहोस् तपाईँले यहाँनिर खोगुप भन्छ। अनि यहाँनिर के छ हेर्नुहोस् त, यहाँनिर छोए गो, यहाँ पनि गो, यहाँनिर गो आयो आएन, यही गो, यही खो आयो आएन, यहाँनिर यही गो नै हो, बिचमा आउँदा गो भएको हो होइन। छोए गो खियोन भनेको अधिकतम टेम्परेचर भनेको म्याक्सिमम टेम्परेचर तापक्रम भनेको होइन। अब यो पनि अग्लो तापक्रम नै जस्तो बुझ्नुहोस् तपाईँले, अग्लो धेरै भन्ने अर्थ बुझ्नुहोस् न तपाईँले यहाँनिर होइन। यो कुरा चाहिँ बुझे, खो बुझे त भइ नै हाल्यो त होइन, अरू के चाहिँ चाहियो हामीलाई, केही चाहियो त, केही चाहिँ चाहिँदैन, यति भए त तपाईँ बुझि नै हाल्नुहुन्छ नि त। कस्तो लाग्दैछ तपाईँलाई यो होइन, तपाईँलाई चाहिँ मलाई धेरै हेल्प हुन्छ जस्तो लाग्छ, यो कुराहरू पढ्नुपर्छ तपाईँले है त। तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट्स पनि गर्न चाहिँ नभुल्नुहोस् है त। हेर्नुहोस् यहाँ, यहाँनिर तपाईँको फार्म भनेको राति हो, तर चाइनिजबाटमा हान्जामा यसलाई तपाईँको या होइन, या भन्दा भन्छ तपाईँको या। जस्तै तपाईँको उदाहरणमा हेर्नुहोस् तपाईँको, जस्तै यहाँ के छ, यागुन भनेको रात्रिको सिफ्टलाई तपाईँको विशेष गरी नाइट सिफ्टलाई यागुन भन्छ, रात्रिको काम भनौँ न, राति गर्ने काम, किनकि या या होइन, यागुन भनेको नाइट सिफ्ट भयो होइन, रात्रिको काम भयो होइन। अर्को हेर्नुहोस् त तपाईँको यासिक भनेको रातिको खाना भयो, किनकि या भनेकै नाइट हो नि त, राति हो नि त। यो कुरा तपाईँले बुझिदिनु भयो भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ, किनकि अब यति नै रहेछ यो पार्टमा है। अब नेक्स्ट पार्ट लिएर म फेरि आइ नै हाल्छु। तपाईँलाई यो पार्ट कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिइहाल्नुहोस्। फेरि तपाईँले नेक्स्ट भिडियो छुट्ला सब्सक्राइब गर्नु भएको छैन भने है त। अनि बेल आइकनमा पनि दबाउनु भएको छैन फेरि नोटिफिकेसन अपडेट नआउला तपाईँलाई, गरिदिनु होला। तपाईँको काम त्यति मात्र हो, तपाईँलाई म हेल्प गरि नै हाल्छु सबै कुराहरू टपिकसँग सम्पूर्ण कुराहरू तपाईँलाई म हेल्प गर्छु। तपाईँ संसारको कुन ठाउँमा हुनुहुन्छ, मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि म हेल्प गर्छु। कमेन्ट्स गर्न चाहिँ नभुल्नु होला है त। Thank you.